आज चाहिँ फुलपातीको दिन होइन, फुलपाती भन्नाले जमरा राख्ने दिन। अनि त्यसपछि बिहान उठेर नुहाइधुवाइ गरेर घर पुछेर घरको सबै काम सकाएर अब 9 बजे मात्र साइड छ अरे जमरा राख्नको लागि भनेर म चाहिँ पसल जान लागेको। घरमा सबै सामान ठिकठाक पारेर ओरेर हिँडेको। मैले चाहिँ आज व्रत बस्ने भन्ने सोचिरहेको थिएँ, फेरि बसिनँ साथीहरू। व्रत चाहिँ बस्न एकदम मन लागिरहेको चाहिँ बसिनँ। अनि म चाहिँ सबै रेडी बनाएर ओरेर पसल जानु लाग्यो साथीहरू। अब 8 बजी पनि सक्यो, घरमा अब खाना बनाउने हो भने डाक्टर सबै काम भ्याइसक्यो, त्यही भएर म पसल जानु लागेको हो। अनि अरू चाहिँ बाँकी चाहिँ अब मम्मीले गरिदिनुहुन्छ, मम्मीले पनि रेडी गर्दै हुनुहुन्छ। बाँकी अलिअलि मैले रेडी गरेँ, अहिले चाहिँ मम्मीले रेडी गर्दै हुनुहुन्छ। बत्ती बलहरू टिप्ने हो भने बुढेल गर्नुभयो। अनि त्यसपछि हिजो कत्रो ठुलो पानी परेको थियो, आज फेरि घाम लाग्यो साथीहरू। एउटा कुरा यस्तो टेन्सन भइरहेछ, मेसिनको ड्रममा पानी नचढेर लुगा धुन नपाएर यस्तो तनाव भएको छ साथीहरू। कहिले बन्ने हो थाहा छैन। पानी चाहिँ ठुलो ठुलो आएको छ, तर हाम्रो घरमा चाहिँ सानो पानी आएर तनाव भएको छ। अनि दसैँको अब भोलिदेखि चाहिँ घर सर सफाइ लुगा धुने यताउता भोलिदेखि चाहिँ हुन्छ। पर्दा सर्दा धुने साथीहरू, हजुरहरूले धुनु भइसकेको भइसकेन। मैले चाहिँ अब मेरो चाहिँ सबै काम बाँकी छ साथीहरू, भोलिदेखि सुरु गर्ने भन्ने कुरा भइरहेछ। आज यतिकै भयो, पानी आउला जस्तो भयो। आज खासमा मैले आजै लुगाहरू साथीहरू, अनि त्यसपछि लुगा अब भोलि धुन्छु मजाले, घाम लागेपछि सबै काम भोलि लुगा धुने काम, पर्दाहरू धुने, ढोकाको पर्दाहरू धुने हो भने चाहिँ भोलि सघाउँछु साथीहरू। अनि बाँकी चाहिँ पर्सि पर्सि गरे गर्छु। तर आइसक्यो साथीहरू, दसैँ पनि आइसक्यो। अब म चाहिँ पूजा गर्नको लागि फुल टिप्छु साथीहरू। यो काँटा चाहिँ हेर्नु नि साथीहरू, मेरो पसलमा घरमा टन्नै भएर है, अनि घरबाट लिएर चाहिँ म चाहिँ पूजा गर्नको लागि फुल टिप्दैछु साथीहरू। पसलमा पनि पूजा गर्न परिहाल्यो, अनि पूजा गर्नको लागि फुल टिपिरहेको छु। यहाँ चाहिँ कति फुल फुलेको कि साथीहरू, त्यही भएर म सधैँभरि यहीँबाट फुल लिएर जान्छु कि। यस्तो यो के भन्छ नि, यो केवाला फुल भन्छ नि यसले, फेरि यो फुल फुलेको, त्यही भएर म चाहिँ सधैँभरि यहीँबाट लिएर जान्छु। सजिलो। कति खुर्सानी फुल कति धेरै छ कि साथीहरू यहाँ फुलको त अहिले त पिरै छैन। उताको फुल काटे पनि अहिले मलाई चाहिँ यहाँनिर टक्क लाएर यहाँबाट लिएर जान्छु मैले चाहिँ जहिले पनि। अहिलेसम्म त कराएको छैन, करायो भने चाहिँ लाँदिनँ साथीहरू। अनि म चाहिँ पसल पनि आइसकेँ। अघि शशीले शशी बजार जानु छ अरे भनेर शशीले फोन गरेको थिएँ, त कतिखेर आउँछस् भनेर। उसलाई बिहेमा जानु छ साथीहरू मान्छे, त्यही भएर बोलाएको हो। अब त्यसलाई के गर्नु भने थ्रेडिङ स्रेडिङ गर्ने होला, यताउता गर्ने होला साथीहरू। शशी आइसकेँ साथीहरू। दसैँको बेला साथीहरू, दसैँको बेला पनि हामी यसरी सुनसान भएर बस्नु परेको छ। हेर्नु हाम्रो पीडा कसले बुझ्ने होला साथीहरू। गाह्रो छ हामीलाई। यो दसैँ त यस्तो झुर दसैँ भयो कि हेर्नु त, बल्ल एउटा केराटिन गर्ने मान्छे आउनु भएको छ यहाँ। उहाँ हुनुहुन्छ मेरो बाबुजू। म चाहिँ यहाँ बसिरहेको छु साथीहरू, व्यापार नभएर यस्तो। अघि त म त 2 घन्टा जति निदाएछु। हेर्नु त, दसैँको व्यापार यस्तो हुन्छ त। हे भगवान्, म कहाँ जाने होला। दसैँ आइसक्यो, अब छैन व्यापार, के गर्ने साथीहरू, गाह्रो छ गाह्रो। अहिले चाहिँ एउटा केराटिन आएको छ, केराटिन गर्न थालेको। अब हेरौँ कस्तो हुन्छ साथीहरू, हेर्दै जाऊँ, मान्छे आउँदैनन्। यतिखेर त यस्तो राम्रो व्यापार हुनुपर्ने साथीहरू। हुन त मान्छेसँग पनि पैसा छैन भन्छन्, म चाहिँ त्यो कुरा पत्याउँदिनँ। मान्छेसँग जति पनि पैसा छ साथीहरू, जति नै पैसा छ त्यस्तै हो। अब मान्छे छैन पसलमा, यत्तिकै बस्ने हो, के गर्नु साथीहरू। फेरि पनि एकछिनमा आउँछु। यो कपाल चाहिँ यस्तो फ्रिजी छ हेर्नु है, यस्तो वेट लस कपाल छ। यसमा चाहिँ मैले केराटिन स्ट्रेट गर्न गइरहेको छु। रिजल्ट कस्तो हुन्छ एकदम लास्टमा हेर्नु होला है। म लास्टमा यसको फाइनल लुक्स देखाउँछु साथीहरू। म चाहिँ केराटिन गर्न लागेको छु। केराटिन म चाहिँ ब्लो ड्राई गरेर जाँदैछु है, ब्लो ड्राई गरेर चाहिँ साथीहरू। त्यसरी होइन,